नमस्कार सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनीहरू, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म यस नेपाली कक्षा युट्युब च्यानल मार्फत कक्षा 9 का भाइबहिनीहरूलाई पाठ 8 सारङ्गीमा देश कविताको भावार्थ र त्यसको समीक्षात्मक उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा सामग्री लिएर उपस्थित भएको छु। तपाईहरुले यो कवितालाई लय वाचन गरिसकेपछि, यो कविताको आशय बुझिसकेपछि समीक्षात्मक रूपमा लामो उत्तर लेख्नुपर्ने हुन्छ। त्यतिखेर तपाईहरुलाई विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। त्यसैले विभिन्न बुँदाका माध्यमबाट यो पाठलाई समेट्ने गरी मैले यहाँ बुँदाहरू सिर्जना गरेको छु र यसलाई तपाईहरुले पूर्ण क्रियापदका रूपमा समेटेर लेख्नुभयो भने यसको समीक्षात्मक उत्तर पनि पूरा हुनेछ। त्यसैले आउनुहोस् हामी यसको समीक्षात्मक उत्तर लेखनका बारेमा चर्चा गरौँ। सर्वप्रथम यहाँ कविले शीर्षक सारङ्गीमा देश भनेर चयन गरेका छन्। सारङ्गी भनेको यस्तो बाजा हो जसले सम्पूर्ण नेपालीहरूको मन र मुटुलाई छोएको छ र यो सुमधुर सङ्गीत भर्ने यो सारङ्गीलाई प्रतीकका रूपमा लिइएको छ। प्रतीक भनेको सिम्बोल हो र यो सारङ्गीले चाहिँ के गर्छ त भन्दा नेपालीका सुख दुःख, नेपालीका विशेषता, नेपालको प्राकृतिक सुन्दरतादेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ आफ्नो सुमधुर सङ्गीतका माध्यमबाट प्रस्तुत गर्दै गर्दै सबै नेपालीहरूको मनमुटुमा रहन सफल हुन्छ भन्ने किसिमको आशय कविले यहाँ व्यक्त गर्दै सारङ्गीमा देश कविता सिर्जना गरेका छन् र यसका रचनाकार कवि धीरेन्द्र प्रेमर्षि हुन् र धीरेन्द्र प्रेमर्षिले यो कवितालाई गजल भाकामा लेखेका छन्। त्यसैले हामी यसलाई गजल कविता भन्न सक्छौँ। आउनुहोस् यस कवितामा के कस्ता भावहरू रहेका छन् र के कस्ता कुराहरू समेटेर यो कवितालाई समीक्षात्मक रूपमा प्रस्तुत गर्न सकिन्छ यसबारेमा चर्चा गरौँ। सर्वप्रथम तपाईहरुले समीक्षात्मक उत्तर लेख्दाखेरि मूलत तीनवटा अनुच्छेद कम्तीमा पनि है, दोस्रोमा व्याख्या गर्न सकिएला तर पनि तीनवटा अनुच्छेद चाहिँ बनाउन जरुरी छ। सबभन्दा पहिला पहिलो अनुच्छेदमा हामी यो कविताको परिचय भागलाई राख्छौँ र त्यसका लागि तपाईले अलिकति पृष्ठभूमि खण्डबाट सुरु गर्न सक्नुहुन्छ। जस्तै नेपाली साहित्यका विभिन्न विधामध्ये कविता पनि एक हुनु भनेर विषय प्रवेश गर्नुभयो। यो साहित्यका विभिन्न विधामध्ये कवितालाई हामीले यहाँ चिनायौँ पहिलो वाक्यमा है। त्यस पछाडि हामी अर्को वाक्य लेख्न सक्छौँ। कविताका क्षेत्रमा कलम चलाउने कविहरूमध्ये, अब कविलाई यहाँ राख्नु पर्यो, धीरेन्द्र प्रेमर्षिद्वारा रचना गरिएको सारङ्गीमा देश एक उत्कृष्ट गजल कविता हुनु है। गजलको तपाईहरुले भाका बुझ्नु नै हुन्छ होला। गजलमा पहिलो, दोस्रो, तेस्रो मिलेन भने चौथोमा आएर त्यसको लय मिलेको हुन्छ र त्यो कविता, यो कविता पनि गजल लयमा रचना गरिएको छ भन्न सक्छौँ हामी। त्यस पछाडि हामी तेस्रो बुँदामा आउँदाखेरि के भेट्छौँ भन्दाखेरि अब यो कवितामा भएको कुरालाई अलिकति यसको आशयको रूपमा हामी व्यक्त गर्छौँ। यस कवितामा कविले नेपालको भौगोलिक बनावट है, यसमा हिमाल, पहाड, तराईको कुरा छ, भौगोलिक बनावट, प्रकृति, हावापानीको कुरा भयो, नेपाली कला, संस्कृति, धर्म, हाम्रा वीर पुर्खा, उनीहरूको महानता आदि जस्ता कुरालाई कलात्मक रूपमा व्यक्त गर्नु, अब गर्नुलाई गरेका छन् भन्दै भन्दै आउनुहोला र यसलाई सामान्य आधारमा, लेखकलाई सामान्य आधारमा चिनाउनु भए हुन्छ। अर्को बुँदा हामी पहिलो अनुच्छेदभित्रको चौथो बुँदामा छौँ। सबै नेपाली एकजुट भएर राष्ट्रको उन्नति हुने काममा लाग्नुपर्ने र आफ्नो राष्ट्रलाई सबैभन्दा ठुलो ठान्नुपर्ने मूल भाव कविले यहाँ व्यक्त गर्नु भन्नुभयो भने यो कविताको लगभग लगभग मूल आशय यी दुईटा बुँदाले बुझाउँछ। त्यसकारण हामीले माथि अलिकति परिचय राख्यौँ र कवितामा भन्न खोजिएको कुरा यहाँ समेट्यौँ भने यो चाहिँ पहिलो अनुच्छेदका लागि आवश्यक सामग्री पुरा भयो। यति लेख्नुभयो भने पहिलो अनुच्छेदको परिचय पुग्छ।
अब तपाईहरु दोस्रो अनुच्छेदमा कसरी प्रस्तुत गर्ने भन्दाखेरि अब दोस्रो अनुच्छेद भनेको व्याख्या खण्ड हो है। यसलाई हामी अलिकति कविताका पंक्ति पंक्तिहरूलाई क्रमशः आफ्नो भाषामा यसको समीक्षा सुरु गर्छौँ। जस्तै सारङ्गीमा देश कवितामा कविले सारङ्गीलाई सुमधुर सङ्गीत प्रस्तुत गर्ने प्रतीकका रूपमा चित्रण गर्नु। पहिलो हामी शीर्षक परिचयबाट यसरी आयौँ। सारङ्गी भनेको सुमधुर गीत भर्ने एउटा यस्तो वाद्ययन्त्र हो। यसका माध्यमबाट कविले राष्ट्रप्रेमको भावना व्यक्त गरेका छन्। दोस्रोमा चाहिँ के छ भन्दा सारङ्गीले आफ्नो सुमधुर स्वरमा नेपालको कला, संस्कृति, धर्म आदि व्यक्त गर्ने हुनाले यसका माध्यमबाट कविले देशप्रेमको भावना व्यक्त गर्नु। हामी दोस्रो अनुच्छेदको व्याख्यामा छौँ। त्यस पछाडि अर्को बुँदामा हामी सारङ्गीले नेपाली जनताको सुख दुःख, हाँसो खुसी, मुस्कान आदि व्यक्त गर्नु। किनभने यो सङ्गीत भनेको यस्तो मोहनी शक्ति हो जसले मानिस मात्र होइन पशु प्राणीलाई पनि मन्त्रमुग्ध बनाउँछ। त्यसैले सारङ्गीले हामी सम्पूर्ण मानिसलाई नेपालको सुख दुःख व्यक्त गर्दै सुमधुर सङ्गीतका माध्यमबाट आनन्द पनि दिन्छ भन्ने कुरा भयो। नेपाली जनता वीर, साहसी, पराक्रमी र स्वाभिमानी, यहाँ चारवटा कुरा छन् हेर्नुहोस् त। वीर, साहसी, पराक्रमी र स्वाभिमानी हुनु र उनीहरूको महानतालाई सारङ्गीका माध्यमबाट व्यक्त गर्नु। सारङ्गीले उनीहरूको पराक्रम, साहस, वीरता आदिलाई प्रस्तुत गर्छ। त्यसकारण सारङ्गी यस्तो माध्यम हो भन्ने कुरा छ। हिमाल, पहाड र तराई अथवा मधेस गरी तीन भागमा विभाजित हाम्रो देश नेपालको भौगोलिक बनोट भए पनि सबैमा एकता, मित्रता र सहयोगको भावना हुनु। हाम्रो देश भौगोलिक रूपमा विभाजित छ, तर हामी भावनात्मक रूपमा एक छौँ है। हामी हिमाल, पहाड, तराई भनेर हामी कसैलाई भेदभाव गर्दैनौँ। त्यसैले यो कवितामा राष्ट्रप्रेमको, जातीय एकताको, राष्ट्रिय एकताको भावना प्रस्तुत गरिएको छ। त्यस्तै ठाउँ अनुसार पोसाक, संस्कृति, धर्म, विचार आदि फरक भए पनि सबै नेपालीमा भावनात्मक एकता हुनु भन्ने कुरा पनि यहाँ व्यक्त भएको छ। त्यस्तै अर्को बुँदामा हामी कसैलाई दुःख दिँदैनौँ है। एकले अर्काको भावना, दुःख, पीडा बुझ्छौँ। कसैलाई दुःख नदिने, घृणा नगर्ने, नहेप्ने जस्ता गुण हामीमा विकास भएको। किनभने हामी पौराणिक कालदेखि नै धार्मिक संस्कार सिक्दै सिक्दै पूर्वीय धर्म संस्कृतिको विचार बोकेर अगाडि बढेका मानिस हौँ। त्यसैले हामीमा कसैलाई दुःख दिने, कसैलाई घृणा गर्ने, कसैलाई हेप्ने स्वभाव छैन भन्ने कुरा कविले यहाँ व्यक्त गरेका छन् भनेर तपाईहरू व्यक्त गर्न सक्नुहुन्छ। अर्को छ, हाम्रो देशका यस्ता महान व्यक्तिहरू छन्, ती व्यक्तिहरूको चर्चा छ, जस्तै भृकुटी, सीता, गौतम बुद्ध जस्ता महान व्यक्तिको जन्म भएको हाम्रो देश नेपालमा हाम्रो पूर्वीय आध्यात्मिक ग्रन्थ गीताले कर्मयोग अथवा कर्म गर फलको आशा नगर भन्ने सिकाएको छ है। हामी त्यसैले के गर्छौँ भन्दा मेहनत गर्छौँ, परिश्रम गर्छौँ, तर हामी यति फल पाइन्छ भन्ने कुनै पनि स्वार्थ राख्दैनौँ। त्यसैले गीताको दर्शनलाई आत्मसात गर्ने हामी नेपालीहरूले कर्म गर्ने धर्म सिकेका छौँ। त्यसैले हामी कर्ममा विश्वास गर्छौँ भन्ने कविको भनाइ छ। त्यस्तै तलतिर छ, हाम्रा महान ऋषिमुनिले तपस्या गरेको यो धरती, यो नेपाल ज्ञानभूमि, तपोभूमि, स्वप्नभूमि आदिका नामले परिचित हुनु। किनभने यहाँ महान ऋषिमुनिहरूले तपस्या गरे, यहाँका धेरै धार्मिक स्थलहरू प्रसिद्ध छन् अनि गौतम बुद्ध जस्ता महान तपस्वी हाम्रै देशमा जन्मेका हुन्। त्यसैले नेपालको महिमा विश्वमा चर्चित छ। त्यसकारण यस्तो पवित्र भूमिमा जन्मन पाएकामा हामीले पनि गौरव गर्नुपर्छ। यो कुरा सारङ्गीले व्यक्त गरेको छ भनेर कविले यहाँ व्यक्त गरेका छन्। अर्को गौरव गर्न लायक के छ भन्दा नेपालमा सर्वोच्च शिखर सगरमाथाको देश भएकाले हामीले यसमा गौरव गर्नुपर्ने, किनभने हाम्रो शिर सबैभन्दा अग्रभागमा उच्च भागमा रहेको हुन्छ र हाम्रो देशको सगरमाथा हाम्रो देशको शिर हो। हामीले सगरमाथाबाट धेरै पाठहरू सिक्न सक्छौँ। हामीले हाम्रो स्वाभिमानलाई सगरमाथाको शिखर जस्तै उच्च बनाउनुपर्छ। देशको विकास गर्नलाई सगरमाथा जस्तै उच्च विचार लिएर अगाडि बढ्नुपर्छ। त्यसैले एकातिर त्यो कुरा छ, अर्कातिर सगरमाथा चढ्नका लागि पनि विदेशी पर्यटकहरू हाम्रो देशमा आउने गर्छन् र नेपालको महिमालाई उच्च बनाएका छन्। यो कुरा पनि हामीलाई सारङ्गीले व्यक्त गरेको छ। अर्को छ, सगरमाथाको शिरलाई उदाहरण मानेर हामी पनि विकासको शिखरमा चढ्नुपर्ने, आफ्नो स्वाभिमानलाई सगरमाथा जस्तै सदा उच्च बनाउनु पर्ने सन्देश कविले यहाँ व्यक्त गरेका छन्। यो चाहिँ सारङ्गीका माध्यमबाट व्यक्त भएको छ। अर्को आयो, नेपालीहरू पौरखी र परिश्रमी भएकाले मिहिनेती छन्। आफ्नो परिश्रममा आत्मनिर्भर भएर बाँच्न सफल भएको कुरालाई सारङ्गीले व्यक्त गर्नु, किनभने नेपाल कृषि प्रधान देश हो है। नेपालमा धेरै जमिन कृषियोग्य जमिन छ अनि नेपालीहरू कृषिमा विश्वास गर्छन्, आत्मनिर्भर छन्, पशुपालन गर्छन् र असारमा मानु रोपेर मुरी फलाउने ध्याउन्नमा लागेका किसानहरू मङ्सिरमा बाली थन्क्याउने चटारोमा हुन्छन् र आफूले गरेको उत्पादनबाट आफू आत्मनिर्भर हुने स्वाभिमानी नेपालीको व्यवहारलाई यहाँ सारङ्गीले व्यक्त गरेको छ भनेर तपाईहरू राख्न सक्नुहुन्छ। अब यति सकेपछि हामीलाई दोस्रो अनुच्छेदका लागि लगभग लगभग आकार पनि पुरा भयो। अब हामी तेस्रो अनुच्छेदमा आउँ। तेस्रो अनुच्छेदमा आइसकेपछि हामीले यहाँनिर निष्कर्ष भागतिर सुरु गर्दैछौँ यसरी है त। जस्तै यसरी भनेर तपाईहरू यहाँ सुरु गर्न सक्नुहुन्छ। यसरीबाट थालनी गर्नुहोला। यसरी प्रस्तुत सारङ्गीमा देश कवितामा कविले एउटा सारङ्गीलाई माध्यम बनाएर है, विषयवस्तु बनाएर देशको अवस्थाको चित्रण गर्नु, सम्पूर्ण देशको बारेमा नि यो सारङ्गीले आफ्ना कुरा राखेको हुन्छ। त्यसकारण सारङ्गी चाहिँ यहाँ माध्यम बनेको छ। अर्को कुरा छ प्राकृतिक सुन्दरता, भौगोलिक बनावट, नेपाली संस्कृति, एकता, नेपालीहरूको वीरता र अनेकतामा एकताको भावना भएको कुरा यस कवितामा व्यक्त हुनु। त्यसैले यो कविता राष्ट्रप्रेमले भरिएको, देशप्रेमले भरिएको एक उत्कृष्ट कविता हो भन्न सकिन्छ। त्यस्तै हिमाल, पहाड, तराई अथवा मधेसका मानिसको आपसी एकतालाई कवितामा कविले व्यक्त गर्नु, किनभने हिमालले तराईलाई शीतल दिन्छ, तराईले हिमाल र पहाडलाई अन्न दिन्छ। यसरी एक आपसमा मिलेर बसेको छ हिमाल, पहाड, तराई। अनि मानिसहरू पनि जहाँका भए पनि एकतामा बाँधिएका छन्, राष्ट्रिय एकताको भावना छ भनेर यहाँ व्यक्त गर्न सकिन्छ। अर्को छ नेपाली स्वाभिमानको उच्च कदर गर्दै। स्वाभिमान भनेको बुझ्नुहुन्छ होला। स्वाभिमान भनेको कसैको डर, धम्की, त्रास आदिमा नपरी आफ्नो इज्जतलाई महान ठान्ने नेपालीलाई हामी स्वाभिमानी नेपाली भन्छौँ। कविले वीर नेपालीका सन्तान भएकाले हामीले अन्याय र अत्याचारको विरोध गर्दै अगाडि बढ्नुपर्ने कुरा यहाँ व्यक्त हुनु है। नेपालीहरू युद्धमा लडेर आफ्नो स्वाभिमानलाई उच्च बनाएर नेपालीहरूले आफ्नो वीरतालाई प्रदर्शन गरे। त्यसैले हामी त्यस्ता वीर नेपालीका सन्तान हौँ। त्यसैले कसैका लागि पनि हामी कसैका अगाडि पनि शिर झुकाउँदैनौँ, हामी हाम्रो शिरलाई उच्च बनाएर अगाडि बढ्छौँ भन्ने कुरा यो सारङ्गीले व्यक्त गरेको छ कविको विचारमा। र अर्को बुँदामा हामी के भन्छौँ भन्दा यो निष्कर्षको अन्तिम बुँदा हो, हामीले हाम्रा गौरव गाथालाई संरक्षण गर्दै है, विगतका महान कुराहरूलाई, हाम्रो राष्ट्रको इज्जत बोक्ने कुराहरूलाई हामीले संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ। राष्ट्रको नाम उच्च बनाउने कुरा कविले यहाँ व्यक्त गर्नु भनेर हामीले यो बुँदालाई अन्तिम बुँदाको रूपमा राख्दा राख्दै तलतिर हामी अन्तिममा यो गजलको यो कविताको सानो समीक्षात्मक बुँदालाई यसरी समेटौँ। गजल कविताका रूपमा रचना गरिएको यो कविता लय प्रधान, भाव प्रधान र देशप्रेमको भावनाले भरिएको एक उत्कृष्ट कविता हो भनेर निष्कर्ष बुँदा राखिदिनु भयो भने तपाईहरुको समीक्षा पनि उत्कृष्ट बन्न पुग्छ। र यहाँसम्म आउँदाखेरि हामीले कविताको दोस्रो अनुच्छेदको समीक्षात्मक उत्तरको दोस्रो अनुच्छेदको व्याख्या खण्ड सक्यौँ। अब हामी निष्कर्षसहित आइसकेपछि अब अन्तिममा हामी समीक्षात्मक प्रश्नमा यस्ता प्रश्नहरूलाई हामी उत्तर लेखनको ढाँचामा लैजाउँ। जस्तै तपाईहरुलाई प्रश्न आयो भने सारङ्गीमा देश कवितामा कविले नेपाल र नेपालीको महिमा गाउने सारङ्गीलाई कस्तो माध्यम मानेका छन् पनि भन्न सकियो। अब यिनै बुँदालाई आधार बनाएर यसको उत्तर लेख्न सकियो वा नेपाल र नेपालीको विशेषतालाई सारङ्गीमा देश कवितामा कविले कसरी प्रस्तुत गरेका छन् कविताका आधारमा समीक्षा गर्नुहोस् भनेर आयो भने पनि तपाईहरुले माथिको उत्तर लेख्न सक्नुहुन्छ। अब यहाँ प्रश्न जस्तो आओस्, तपाईहरुले लेख्ने उत्तरका लागि माथिका बुँदा काफी छन्, ती बुँदालाई तपाईहरुले समेटेर उत्तर तयार पार्न सक्नुहुन्छ। हस्त नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई नयाँ नयाँ कुराहरू प्रस्तुत म गर्ने नै छु र आगामी दिनमा पनि तपाईहरुसँग फेरि नयाँ सामग्री लिएर उपस्थित हुनेछु। आजलाई यति नै, फेरि अर्को भेटमा अरू कुराहरू गरौँला। हस्त नमस्कार, धन्यवाद।